नमस्ते साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 60 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ सियोनमा महिमा। उठ प्रकाशमान हौ, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको उज्यालोमा आउनेछ। तेरो आँखा उठाएर चारैतिर हेर र तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउनेछ। तेरा छोराहरू टाढाबाट आउनेछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइनेछन्। तब त्यो देखेर तँ उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। ऊँटहरूका बथान मिद्यान र एपाका सवारी यी ऊँटहरूले तेरो देश ढाक्नेछ। सेबाबाट सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछन्। केदारका सबै भेडा बाख्राहरूका बङ्गला तँ कहाँ जम्मा हुनेछन्। नबायोतका भेडाहरूले तेरो सेवा गर्नेछन्। तिनीहरू बलि रूपमा मेरो वेदीमा ग्रहणयोग्य हुनेछ र मेरो महिमा मन्दिरलाई म सिँगार्नेछु। बादल झैँ उड्ने र ढुकुर झैँ तिनीहरूका गुँडतिर उड्ने यी को हुन्? निश्चय नै टापुले मलाई हेर्नेछन्। अघि अघि चाहिँ टर्सिसका व्यापारीहरू जहाजहरू हुन्छन्। परमप्रभु तेरो परमेश्वरको निम्ति अर्थात् इजरायलका परम पवित्रको सामुन्नेको निम्ति यी तिनीहरूले तेरो छोराहरूलाई यी तिनका सुन चाँदी यीसित टाढा टाढाबाट ल्याउनेछन्, किनकि उहाँले तँलाई गौरवले नियुक्त पार्नुभएको छ। विदेशीहरूले तेरो पर्खाल फेरि बनाउनेछन् र तिनीहरूका राजाले तेरो सेवा गर्नेछन्। मेरो क्रोधमा मैले तँलाई हिर्काएँ तापनि मेरो निगाहमा म तँलाई ठिट्याउनेछु। मेरा सहरहरूका मूल ढोकाहरू निरन्तर खुल्ला रहनेछन्। मानिसहरूले तँ कहाँ जाति जातिका धन सम्पत्ति ल्याउन र तिनीहरूका राजाहरू अघि अघि यी विजय जुलुस साथ पस्न ती ढोकाहरू दिनरात कहिल्यै बन्द हुने छैनन्, किनकि यी तेरा सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ, तेरो बिल्कुलै त्यो नष्ट हुनेछन्। लेबानका गौरव तँ कहाँ आउनेछन्। सलेदोहरू र धूपका रुखहरू समेत तेरो पवित्र स्थानमा सुन्दर बनाउनलाई आउनेछन्। म मेरो चरणको स्थानलाई गौरवमय बनाउनेछु। तँलाई सताउनेहरूका छोराछोरीहरू तँ कहाँ शिर निहुराउँदै आउनेछन्। तँलाई घृणा गर्नेहरू र सबै तेरा खुट्टाहरूमा निहुरिनेछन्। तिनीहरूले तँलाई परमप्रभुको सहर र इजरायलका परम पवित्रको सियोन भनेछ। तँ त्यागिएकी र घृणित भएकी तँबाट भएर कोही गए नगए तापनि म तँलाई सदाको गौरव र सबै पुस्ताको आनन्द तुल्याउनेछु। तैँले जाति जातिको दुध पिउनेछस् र राजकीय थुन चुस्नेछस्। त्यस बेला तैँले त्यो जान्नेछस् कि म परमप्रभु तेरो मुक्तिदाता र तेरो उद्धार गर्ने याकुबको परम शक्तिशाली हुँ। काँसको सट्टा सुन र फलामको सट्टा चाँदी म ल्याउनेछु र काठको सट्टा काँस र ढुङ्गाको सट्टा फलाम ल्याउनेछु। शान्तिलाई यी तेरो राजपाल र धार्मिकतालाई तेरो पोसाक तुल्याउनेछु। तेरो देशमा फेरि कहिल्यै उपद्रव सुनिने छैन। तेरो सीमाभित्र बर्बादी र विनाश सुनिने छैन। तर तैँले पर्खाललाई मुक्ति भनिनेछस् र तेरो मूल ढोकालाई प्रशंसा र दिनमा सूर्यले फेरि कहिले तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो तँमाथि चम्किनेछ, किनकि परमप्रभु नै तेरो सदाको ज्योति र तेरो परमेश्वर चाहिँ तेरो महिमा हुनेछ। तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा कहिले घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुन्छ र तेरो शोकको दिन अन्त्य हुनेछ। तब तेरो सबै प्रजा धर्मात्मा हुनेछ र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेको बिरुवा र मेरो हातका काम हुन्। तिनीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा हुनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।